हेलो है, नमस्ते एभ्रिवान। Third Eye 33 YouTube channel र @RohitKarki42 TikTok आइडीमा यहाँहरू सबैलाई स्वागत छ। म रोहित कार्की। दर्शकवृन्द, सदा चाहिँ विभिन्न ठाउँका घर गडेरी, सस्ता खेतबारी आदिको विषयमा जानकारी दिने यो सिलसिलालाई कन्टिन्यू गर्न आज पनि म यहाँ
घर जग्गा सम्बन्धी भिडियो सबैभन्दा पहिला पाउनको लागि थर्ड आई 33 युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा प्रेस गर्न नभुल्नुहोला।
आज पनि म यहाँहरूलाई सिन्धुली जिल्लाको दुधौली नगरपालिका वार्ड नम्बर 11 यो तल्लो पत्रिङ्गाको बर्थिङ सेन्टर अगाडि लिएर आइसकेको छु। आज मैले यहाँहरूलाई देखाउने अथवा जानकारी गराउने जग्गा करिब 30 कट्ठा क्षेत्रफलको छ, जुन चाहिँ यो बर्थिङ सेन्टर र मेन रोडबाट करिब करिब 200 मिटरको दूरीमा अवस्थित, जुन अहिले तपाईँले यो स्क्रिनमा देखिरहेको विशाल फाँटमा रहेको यस्तो सिँचाइको कुलोको व्यवस्था भएको खेत रहनेछ। अब यहाँबाट यो खेत सुरु हुन्छ सर र अहिले यहाँ धान बाली सबैतिर लागेको तपाईँ देख्न सक्नुहुन्छ। यहाँ वर्षमा तिनै बाली हुने र बाह्रै मास पानी लाग्ने यो नम्बरी जग्गाहरू हुन् यिनीहरू। यो यस्तो राम्रोसँगको धान बाली अहिले तपाईँ देख्न सक्नुहुन्छ। यसै गरी मकै, यसै गरी तोरी, गहुँ, आलस आदि इत्यादि बालीहरू एकदम राम्रोसँग हुन्छन्। एकदमै राम्रो उर्वरा छ र पानीको राम्रो व्यवस्था भएको हुनाले यहाँ मौसम अनुसारको जुनसुकै बाली लगाउँदा पनि एकदम राम्रोसँग फल्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यो प्राकृतिक सौन्दर्यताले हराभरा भएको यो वडा नम्बर 11 को यो ठाउँमा यस्तो राम्रो फाटिलो जग्गा छ, जुन चाहिँ एकदमै सुरक्षित छ। कुनै खोला पहिरोको डर छैन, डुबान हुने डर छैन। कुनै पनि बाली चाहिँ आफ्नो समयानुकूल लाउँदा एकदम राम्रोसँग फल्छ। यो यहाँको यो पैसा चाहिँ एकदमै 100% सदुपयोग हुने खालको जग्गा छ, जुन चाहिँ अन्यत्र भन्दा एकदम सस्तो पनि छ र यहाँ चलिरहेको रेटभन्दा पनि अझै मिलाएर सस्तो दिने प्रणका साथ चाहिँ यो जग्गा हामीले बिक्री वितरणका लागि ल्याएका छौँ। आशा छ यदि यहाँहरू यस्तै जग्गाको खोजीमा हुनुहुन्छ भने यो जग्गा र यो ठाउँ यहाँहरूको लागि एकदमै उपयुक्त हुने कुरा म पुनः यहाँहरूलाई स्मरण गराउन चाहन्छु। दर्शकवृन्द, यदि तपाईँ यो ठाउँमा धान खेती लगाएर आफ्नै यो बाली, आफैले लगाएको बाली अथवा आफ्नै जमिनमा उब्जेको ताजा खाना खाने यदि सोचमा हुनुहुन्छ अथवा भविष्यको लागि दुई पैसा लगानी गरेर राखौँ जुन जसले चाहिँ भविष्यमा राम्रो प्रतिफल दियोस् अथवा भविष्य सुरक्षित होस् भन्ने चाहनुहुन्छ भने त्यस्ता दुवै सोच राख्ने व्यक्तिहरूको लागि यो ठाउँको जग्गा एकदमै उपयुक्त हुने कुरा म यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु। किनभने यो एक त अन्यत्रभन्दा यहाँ सस्तो छ र अझै यसमा चलेको रेटभन्दा पनि सस्तो दिने भएको हुनाले यहाँहरू डबल फाइदामा रहनुहुने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। दर्शक पनि यस्तो राम्रो छ, तपाईँ त्यो अगाडि यसलाई पानीको पनि कस्तो व्यवस्था छ भनेर भिडियोमा राम्रोसँग देखिरहनु भएको छ। सिमेन्टेड कुलोको यहाँ व्यवस्था छ। यो कमला नदीको पानी बाह्रै मास लाग्छ, नम्बरी जग्गा हो र वर्षमा तिनै बाली लगाउन यहाँ सकिने किसिमको जग्गा छ। तपाईँ देख्न सक्नुहुन्छ, कतै पहिरो जाने ठाउँ छैन, कतै खोला लाग्ने ठाउँ छैन। सिँचाइको राम्रो व्यवस्था भइसकेपछि अब यहाँ सबै जोत्ने चाहिँ ट्र्याक्टरले नै हो। गोरु हुनेले गोरुले जोत्छन्, होइन भने ट्र्याक्टरले नै हो। त्यसैले यहाँ खेती गर्न पनि अहिले आधुनिक यो मेसिनहरूले गर्दाखेरि एकदमै सजिलो पनि भएको छ। यस्तो राम्रोसँग पानीको व्यवस्था गरेको छ। म यो ठाउँलाई अझै यो हरिजेन्टल सेपमा देखाउने जमर्को गर्दैछु। आशा छ यहाँहरू एकदम अभिरुचिका साथ चाहिँ यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिरहनु भएको हुनुपर्छ। जसले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिरहनु भएको हुन्छ उहाँले सबै कुरा बुझ्नुहुन्छ जग्गाको विषयमा, यो कहाँको रहेछ, कति नम्बर वार्डमा रहेछ, कुन गाउँमा रहेछ, कति क्षेत्रफल रहेछ, कति मूल्य रहेछ आदि इत्यादि कुरा चाहिँ सबै मैले चाहिँ यो भिडियोमा भनिदिएको छु। त्यो सबै कुरा थाहा पाउन र जान्नको लागि यहाँहरूले भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुनसक्छ। दर्शक पनि यदि तपाईँहरू मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने कृपया यस्तै भिडियोहरू सबैभन्दा पहिला पाउनको लागि मेरो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई अन गर्न पनि म अनुरोध गर्न चाहन्छु। यस्तो राम्रो फाँट छ। यो यस्तो राम्रो फाँटमा अहिले तपाईँ जतासुकै देख्न सक्नुहुन्छ, एकै प्रकारको बाली धानै धान लागेको देख्न सक्नुहुन्छ। सबैतर्फ फेरि एउटै रेसियोको धान छ, एकदमै राम्रो धान बाली छ, एकदम राम्रो उर्वरा जमिन, मिलेको जमिन, डुबान हुँदैन, पानीको व्यवस्था छ, सबै चिज राम्रो भएको हुनाले यहाँ मैले अघि नै पनि यहाँहरूलाई दर्शाइसकेको छु। समयानुकूल लगाइएको बालीहरू सबै बाली एकदमै एवान तरिकाले यहाँ फल्छ। यहाँहरूको पैसा एकदमै सदुपयोग छ। वरिपरि तपाईँ यस्तो राम्रो गाउँ छ, माथि राइट टप कर्नरमा यो मावि पत्रिङ्गालाई देख्न सक्नुहुन्छ। अगाडि हेल्थ पोस्ट तथा बर्थिङ सेन्टर होइन, यो गाउँ यति नजिकै छ। सबै कुराले एकदम सुसज्जित भएको ठाउँ छ, यो एकदम राम्रो छ। यदि तपाईँहरू यो ठाउँको जग्गाहरू किन्न चाहनुहुन्छ भने स्क्रिनमा डिस्प्ले भइरहेको नम्बरमा कल गर्न सक्नुहुनेछ। धन्यवाद। जग्गा सम्बन्धी विवरण। जग्गा रहेको जिल्ला सिन्धुली, इलाका दुधौली 11 पत्रिङ्गा, क्षेत्रफल 30 कट्ठा खेत, जग्गाको प्रकार नम्बरी, लाल पूर्जा भएको, दूरी 200 मिटर मेन रोडबाट र मूल्य 3,50,000 प्रति कट्ठाका दरले यहाँहरूले यहाँका खेतहरू खरिद गर्न सक्नुहुनेछ। दर्शकवृन्द, अहिले भिडियोमा हेर्नुभएको जग्गा यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूलाई यो जग्गा मनपर्छ र यो जग्गा यहाँहरूको बजेटभित्र पर्छ भने स्क्रिनमा डिस्प्ले भइरहेका मोबाइल नम्बरमा कल गरी जग्गा सुलभ रूपमा खरिद गर्न सक्नुहुनेछ। धन्यवाद।